उसको फेस नदेखाउनु।
नङ बनाएर के हुने रे?
अब के को लागि नङ भनेको भन्ने कुरा त 2-3 दिनपछि थाहा हुन्छ।
त्यो देखाइदियो, त्यसलाई नै त्यहाँ निकालेर गाडिदिने होला भनेको। चाहिने कुरा त सुन्दा, नचाहिने कुरा त प्याट प्याट बिस्तारै भन्दा नि प्ल्याट सुन्छ।
7000को कफी र नङ भनेर उसले देखाउँदै भिडियो बनाउँदै थियो। फिनिसिङ हुँदैछ तर मलाई चाहिँ चित्त बुझेन। हेर्नुहोस् गाइजहरू, यस्तै छ है।
खत्तम, bye bye, tata, good bye, गया।
Hello guys, good afternoon and welcome back to my channel in another vlog. हजुरहरूलाई सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र हामीलाई पनि एकदम सन्चै छौँ। र हाम्रो अघिल्लो मोमो च्यालेन्जको भिडियो धेरैजनाले हेरिदिनु भएछ, एकदम खुसी लाग्यो र फेरि फेरि यसरी भिडियोहरू लिएर आउनेछौँ र आज पनि त्यसै गरी एउटा अर्को भिडियो लिएर हामी आइसकेको छौँ। आजको भिडियो चाहिँ के सम्बन्धी भन्ने कुरा हजुरहरूले अगाडिको क्लिप्सहरू देखेर थाहा पाइसक्नुभयो होला है। आज चाहिँ म लाइफमै फर्स्ट टाइम कि नेल बनाउन जाँदैछु। म जापान हुँदाखेरि पनि कस्तो बनाउने इच्छा थियो है। अब त्यतिखेर काम रेस्टुरेन्टतिर कता हुने भएकोले अब रेस्टुरेन्टमा त काम त्यस्तै हुन्छ नि त, अब नेल खासमा पाल्न पाउँदैन त्यस्तो भन्ने नि हुन्थ्यो। अब त्यही भएर पनि बाले पनि अब त्यस्तै हुन्छ नि त, डिसवासर गर्नुपर्छ, अनि त्यही भएर एक दुई दिन नै बस्दैन, त्यही भएर चाहिँ बनाएन पनि। अनि यहाँ आएर पनि बनाउने इच्छा कति थियो, अनि आज चाहिँ मौका पायो, अनि त्यही भएर अब हामी निस्किन लागेको छौँ। अनि सधैँ चाहिँ हामी निस्किँदाखेरि घाम लागेको कस्तो राम्रो राम्रो बेला जान्थ्यो। आज चाहिँ एकदम रेनी भइरहेछ है, पानी परिरहेछ। छुट्टी बेला यहाँ जहिले पनि पानी चाहिँ पर्छ है। अस्तितिर नि 3 दिन छुट्टी हुँदा एक दिन मात्र घाम लाग्ने, 2 दिन जस्तो पानी पर्ने भइरहेको थियो। अनि आज पनि त्यस्तै पानी परिरहेछ। भए पनि हामी चाहिँ आज जान्छु, बाहिर निस्किन्छु भनेर रेडी भएको छु। हजुरहरू पनि भ्लग हेर्नुहोस् है अनि इन्जोय गर्नुहोस् है त गाइज।
यो हो चौबाटो। हामी यहाँ गाडी वेट गर्दै हामी उताबाट हिँडिरहेको, अब यता जानुपर्ने। अनि यो चौबाटोमा पुगेर चाहिँ गाडी वेट गरिरहेको छु। यहाँ अब धेरै नम्बरको गाडीहरू आउँछ। ऊ यहाँ देखाइरहेछ, ऊ यहाँ देखाइरहेछ होइन। त्यही भएर यहाँबाट चाहिँ धेरै गाडी आउँछ यताबाट। अनि हामी मेन उताबाट आउनु, उताबाट गाडी आउने चाहिँ एक दुईवटा आउँछ। अनि त्यो पनि स्याटरडे सन्डे त एकदम थोरै थोरै चल्छ। अनि हामी घरबाट निस्किनु अगाडि नै छुट्यो अघि एउटा गाडी, अनि हिँडेर यहाँसम्म आएको। यहाँबाट चाहिँ अब चढेर हामी खमदान सागरीमा जाने। खमदान सागरीमा चाहिँ त्यही मैले अघि भनेको ठाउँ छ है त गाइस।
हुँदैछ मेरो नङ।
नङ बनाएर के हुने रे?
अब के को लागि नङ भनेको भन्ने कुरा त 2-3 दिनपछि थाहा हुन्छ। 2-3 दिन पछाडिको भ्लग पनि फेरि हेर्न लाउनु पऱ्यो नि त।
उसको फेस नदेखाउनु।
यहाँ चाहिँ विभिन्न टाइपको नङहरू रहेछ डिजाइन, अनि यहाँबाट डिजाइन चुज गर्नु रे। अनि हामीले के सोचेको भने अब यहाँको नङ यस्तै भित्र प्याकेट होला अनि त्यही चाहिँ हातमा काटेर मिलाएर लगाइदिन्छ होला भनेर सोचेको, तर होइन रहेछ है। अब यसरी पलिस लाउँदै यो मेसिनभित्र राखेर सुकाउँदै लाउँदै सुकाउँदै 9-10 चोटि गर्दै त्यो भित्र डिजाइनहरू हाल्दै पलिस लाउँदै त्यसरी बनाइदियो है। सुरुमा सफाहरू गरेर यसरी सेप बनाउँदो रहेछ, अनि पछि चाहिँ डिजाइन बनाइदिएको। तर सेप पनि कस्तो झन् चेप्टो नङ थियो, झन् चेप्टो चेप्टो टाइपको बनाइदियो। अनि मलाई चाहिँ चित्त बुझेन गाइस है, मेरो पैसा खेर भयो। तपाईँहरू पनि अब यसरी जानुहुन्छ भने एकदम आफूले बुझेर यसरी गर्नुहोस्, आफ्नै नङमा बनाउने टाइपले चाहिँ नभन्नुहोस्। अब हामीले त सुरुमा एक्सप्लेन पनि गरेन है, अनि त्यहाँ देखाउँथ्यो नि त त्यो पेपरमा यसो यसो भनेर अघि देखाएको जस्तै, अनि मैले त्यस्तै टाइपमा बनाइदिन्छु होला भनेर नै यो डिजाइनको बनाइदियो मात्र भनिदिएँ, एउटा कलर छानेर। अनि त्यहाँ लामो लामो पनि थियो, अनि मैले भनेको लामो टाइपको चाहिँ नबनाउनुहोस् भनेको। अनि मेरो हातमा जस्तो सुहाउँछ तपाईँलाई नि एकचोटि हेरेर तपाईँले नि मेरो हातमा सुहाउने टाइपको बनाइदिनुहोस् भनेको हो के भन्यो लास्टमा एकदम चेप्टो हुन्छ नि, रियल नङ भन्दा नि एकदम नराम्रो देखिने गरी बनाइदियो कि।
त्यही भएर चाहिँ म चाहिँ यसरी झुक्किएँ है, पैसा मात्र खेर गयो। हजुरहरू चाहिँ यसरी नझुक्कियोस् र पैसा को खेर नजाओस् भनेर चाहिँ मैले यो भिडियो पनि बनाएको हो। हजुरहरूले मेरो नङ देख्न सक्नुहुन्छ यो भिडियोमा है। मलाई पनि चित्तै नबुझेको, तपाईँहरूले पनि देखेर कस्तो नराम्रो नै देख्नुभयो होला होइन। अनि त्यही हो है, 7000को नङ यस्तै भयो है। यसरी तपाईँहरू चाहिँ अब नझुकियोस् भनेर हो है त गाइस। 7000को कफी र नङ भनेर उसले देखाउँदै भिडियो बनाउँदै थियो। फिनिसिङ हुँदैछ तर मलाई चाहिँ चित्त बुझेन। हेर्नुहोस् गाइजहरू, यस्तै छ है। फाइनली मेरो नङको लुक्स कस्तो नसुहाउँदो।
यहाँ चुच्चो बनाउने भनेको नाङ जम थेप्चो बनाइदियो यार, यो त काले भएन। 8000को नङ हे लास्टै चित्त नबुझेको।
त्यसलाई के भन्नु पर्थ्यो होला, त्यो देखाइदियो, त्यसलाई चाहिँ त्यहाँ निकालेर गाडिदिने होला भनेको नि।
मैले त्यसो टाइपको त्यही सोचेको नि, अनि चुपचापले केही नभनी भन्छ पलिस लाउने हो यस्तो के, पहिला त्यो एक्सप्लेन नगरी बनाइदिएको यार त्यो बुढीले, त्यो पनि हेर्न।
अनि उसलाई पनि थाहा होला भनेर सोच्यो होला नि त, के थाहा
अनि पहिले त मैले भनेन छनन छाउमे हो भनेको थिएँ त मैले,
खुवाउने भयो भने नआउने भयो भने के
चित्तै नबुझे बनाइदियो यो नङ त। छ्या, म त घर गएर सब पुछिदिन्छु यो त। होइन, यो मेरो उल्टो हात पनि सुल्टो हात जस्तो घोक्रक्क देखेको यो नङले। आइगु 7000 त 7000 त गयो पानीमा।
खै
मलाई चित्तै बुझेन है यो नङ बनाएको। छ्या, झन् त्यो मैले चुच्चो अलि लाम्चो बनाउँछु भनेको त काटेर छोटो अनि थेप्चो घोङ्रङ्ग बनाइदियो काले।
त्यो कुखुरा के अरे त्यो 2 वर्ष भएको कुखुराको खुट्टा जस्तो
के गर्ने? घर फर्किने। पानी पर्दा पर्दा यसरी आएर पनि यार प्रतिफल चाहिँ यस्तो भयो।
पानी पऱ्यो
आइगु, के गर्ने कालु?
घर जाने, खाजा खाने, भोक लागेको मलाई। घरको तेरो काम खाजा बनाउने हो,
कसो काम?
तिम्रो काम,
कसो काम?
तिम्रो काम। चाहिने कुरा त सुन्दैन, नचाहिने कुरा त प्याट प्याट बिस्तारै भन्दा नि प्ल्याट सुन्छ त।
अनि सुन्यो नि त नि, तपाईँले हजुर भन्दाखेरि कस्तो लाग्छ मलाई? तेरो भन्दा नराम्रो लाग्छ, तपाईँले हजुर भन्दा चाहिँ तपाईँ आश्चर्य, नराम्रो लागेन, आश्चर्य लाग्यो त्यो।
आश्चर्य लाग्छ म त, नराम्रो लाग्ने।
मलाई चाहिँ फेरि के लाग्छ भने तपाईँले तेरो त भनेर निस्किहाल्यो भने
मैले खास त्यो फुस्स निस्क्यो भने तिमीले सुनिहाल्दछ त नि, अरू कुरा त सुन्दैन नि त, 3-4 चोटि भन्दा पनि राम्रो कुरा त।
सुन्यो, सुन्छु अरू पनि मनमा चस्स लाग्छ।
कालु भन्दा राम्रो देख्छ कि भनेर बनाउन गएको है, नङ त के भयो भयो, पैसा चाहिँ गयो पानीमा। अब जे जस्तो भए पनि म चाहिँ यसरी फसेँ, हजुरहरू चाहिँ यसरी फसिनुबाट जोगियोस् भनेर बनाएको यो भिडियो। अनि हजुरहरूले पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस् होला। आजको लागि चाहिँ यति नै हो video guys, bye bye.